नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौं आजको सन्दर्भमा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि बजेटको तयारी गरिरहेको छ। तर चालु आर्थिक वर्षमा पनि सरकारको पुँजीगत खर्च लक्ष्य अनुसार हुन सकेको छैन। सरकारको पुँजीगत खर्चको अंश निकै कम रहेको छ। त्यसैगरी निर्माण व्यवसायीहरूले निर्माण कार्यको भुक्तानी पनि प्राप्त गर्न सकेका छैनन्। निर्माण कार्यको भुक्तानी गर्न सरकारलाई दबाब परेको छ। अर्थतन्त्र चलायमान हुन नसकेको अहिलेको कठिन अवस्थामा निर्माण कार्यको भुक्तानी हुन सकेमा अर्थतन्त्रमा सहजता हुने व्यवसायीहरूको भनाइ छ। निर्माण कार्यको भुक्तानीको माग गर्दै आएका निर्माण व्यवसायीहरूले सरकारले भुक्तानी नगरेकै कारण ब्याङ्कको कालो सूचीमा पर्नु परेको गुनासो पनि गरेका छन्। पछिल्लो पटक निर्माण क्षेत्रमा संलग्न निर्माण व्यवसायीहरू कालो सूचीमा पर्ने क्रम बढ्दै गएको छ। निर्माण व्यवसायीहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज बुझाउन नसकेको अवस्थामा नै कालो सूचीमा पर्नुपर्ने स्थिति देखिन्छ। सरकारले व्यवसायीको भुक्तानी गरेको अवस्थामा ब्याङ्कको ब्याज भुक्तान गर्न सहज हुने निर्माण व्यवसायीहरूले बताएका छन्। अर्थतन्त्रलाई सहज बनाउन सरकार जिम्मेवार र गम्भीर बन्न सकेको देखिँदैन। अर्थ मन्त्रालय तथा विकास मन्त्रालयहरू यस विषयमा बढी जिम्मेवार हुन सक्नुपर्छ। अब लागौं निर्माण सरकारका सामग्रीहरूतर्फ। सङ्कटमा परेको निर्माण क्षेत्रको सुधारका लागि व्यवसायीहरूले सार्वजनिक खरिद ऐनको संशोधन हुनुपर्ने बताएका छन्। सरकारले सार्वजनिक खरिद ऐन तत्काल संशोधन नगरे व्यवसायीहरू झनै समस्यामा फस्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट। निर्माण व्यवसायमाथि परेको सङ्कट टार्न सरकारले सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्नुपर्ने देखिएको छ। विभिन्न समयमा सरकारले खरिद नियमावली 13औं पटक संशोधन गर्दा पनि व्यवसायीहरू मर्कामै परेको बताउँदै तत्काल सम्भव भए नयाँ ऐन ल्याउनु पर्ने वा खरिद ऐनलाई संशोधन गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। निर्माण क्षेत्रमा करिब 24,000 व्यवसायीको क्षेत्रमा 3 खर्ब 42 अर्ब रुपैयाँ लगानी छ। यो क्षेत्रबाट 20 लाखले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। तर यही क्षेत्रसँग अर्थ राख्ने सार्वजनिक खरिद ऐनले व्यवसायीहरूलाई मर्का पार्दै आएको छ। ऐनमा पूर्व तयारी बिना ठेक्का नगर्नु भनिएको छ। निर्माण स्थलमा पर्ने जग्गाहरूको अधिग्रहण नगरिकन, वनहरूको वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरिकन ठेक्का लगाउन नपाउने र यदि लगाएमा कारवाही हुने भनिएको छ। तर पनि सरकारी पक्षबाट प्रक्रिया नपुर्याई ठेक्का लगाइन्छ। ठेक्का भएर काम थाल्न लागेपछि उत्पन्न समस्या व्यवसायीकै थाप्लोमा पर्छ। यस्ता समस्याबाट समयमा काम सम्पन्न हुन नसकेको दोष पनि आफूहरूले पाउने गरेको व्यवसायीहरूको गुनासो छ।
निर्माण व्यवसायको कारणले गर्दाखेरि कुनै त्रुटि भयो, हानि नोक्सानी भयो भने ठेक्का तोड्ने त छँदैछ। ठेक्का तोडेपछि हाम्रो धरौटी जफत गर्ने पनि हामीसँग छँदैछ। तर त्यसको अलावा फौजदारी ऐन सरह कारवाही गर्ने भनेपछि यो त जन्म कैद जाने भयो र त्यो ऐन, त्यो फौजदारी ऐन सरह कारवाही गर्ने भनेर राखिदिएको छ। र त्यसभन्दा अलावा थुप्रै अरू अरू दोहोरो तेह्रो जुन कारवाहीका प्रोसेसहरू थपिदिएको छ।
निर्माण क्षेत्रका समस्यामा समाधान गर्न ऐनदेखि भुक्तानीसम्मका कुराहरूमा सरकारी पक्षबाट सुधार गर्नुपर्ने त देखिन्छ नै, तर समयमा काम सम्पन्न नगर्ने र काममा अनेक बहाना देखाउँदै पन्छिने निर्माण व्यवसायको शैली पनि परिवर्तन गर्न जरुरी छ। निर्माण क्षेत्र सरकारले भुक्तानी समयमा नगर्दा र ऐन संशोधन लगायतका कुराहरू सुधार नगर्दा समस्यामा परेको छ। व्यवसायीहरूले पनि ठेक्का लिने र काम सम्पन्न नगरी अलपत्र छाड्ने समस्या छ। त्यसैले यसमा सरकार र व्यवसायी दुवै पक्ष जिम्मेवार रहेको जानकारवालाहरूको बुझाइ छ।
डिजाइन एन्ड बिल्ड का विषयवस्तुहरू अनि त्यसपछि चाहिँ यो अन्य प्रोक्योरमेन्टमा पनि विभिन्न मेथडहरू आइसके। अहिले संसारमा चाहिँ अन्य मेथडहरू पनि आइसके। अनि अहिले चाहिँ के हाइब्रिड एन्युटी मोडेल लगायतका विषयवस्तु पनि आए। अनि त्यसले गर्दाखेरि चाहिँ ती सबै चिजहरूलाई राम्रो गरी समेटेर हाम्रो ऐन ल्याउनु पर्ने एउटा विषयवस्तु।
नेपालमा प्राय आयोजनाको ठेक्का अवधि 2-3 वर्ष अर्थात् छोटो समयको मात्रै हुने गरेको छ। पहाड, दुर्गम र अप्ठ्यारो स्थानको सडक निर्माणको काम पनि तराई र समथर भूभागकै समय अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने समय तोकिएको हुन्छ। तराईको समथर ठाउँमा काम गरे जस्तो पहाडमा सजिलो हुँदैन, जसले गर्दा एउटै समय दुवैतिर दिइए पनि पहाडी क्षेत्रको भौगोलिक बनावटले तोकिएकै समयमा काम गर्न व्यवसायीलाई गाह्रो हुने गर्दछ।
यस्तो कारण पनि निर्माण क्षेत्रमा समस्या देखिने गरेको छ। त्यसैले सरकारले भौगोलिक अवस्था र परिस्थितिलाई समेत बुझेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको ऐन बनाउनु पर्ने आवश्यकता रहेको छ। निर्माण क्षेत्रमा दिन प्रतिदिन समस्या विकराल बन्दै गएको छ। व्यवसायीलाई 60 अर्बभन्दा बढी रकम भुक्तानी गर्न नसकेको सरकारले चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। भुक्तानी पनि नदिने र कालो सूचीमा पनि राख्ने गर्दा निर्माण व्यवसायीहरू समस्यामा परेको गुनासो व्यवसायीको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै सरकारले 224 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। व्यवसायीहरूको 60 अर्बभन्दा बढी काम बापतको रकम भुक्तानी नगरेर व्यवसायीलाई समस्यामा पारेको सरकारले यसरी धमाधम कालो सूचीमा नाम राख्दा व्यवसायीहरू आतंकित बनेका छन्। निर्माण कम्पनी कालो सूचीमा पर्नुमा सबैभन्दा बढी दोष निर्माण कम्पनीहरूकै छ, तर सार्वजनिक निकायहरूले पनि निर्माण कम्पनीलाई काममा लगाउन नसक्ने लगायतका कारणले पनि कालो सूचीमा बढ्ने क्रम उच्च भएको सरकारी निकायका व्यक्तिहरू नै बताउँछन्।
कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यवसायीको बढी देखिन्छ। तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने अनि काम लगाउन पनि नसक्ने अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ। र कहिलेकाहीँ चाहिँ बायस भएर पनि कालो सूचीमा पठाएको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई पनि विभागीय कारबाहीको लागि पनि लेखेर पठाउने गरेका छौँ।
निर्माण व्यवसायीहरूले सरकारले भुक्तानी नदिएपछि समस्यामा परेका व्यवसायी सार्वजनिक खरिद ऐनका कारण पनि समस्यामा परेको बताउँदै आएका छन्। ऐन व्यवसाय मैत्री ल्याउन नसकेको सरकारले व्यवसाय मैत्री वातावरण पनि बनाउन सकेको छैन भन्ने गुनासो पनि छ। सरकारी निकायमा बसेका व्यक्तिबाट व्यवसायलाई समस्यामा पार्ने र कमाउ धन्दा गर्ने काम मात्रै गर्ने गरेको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्।
ऐन कानुनहरू पनि के हो भन्दाखेरि समय सापेक्ष रूपमा त्यो चाहिँ संशोधन भइरहनु पर्ने हुन्छ। अब यहाँलाई अचम्म लाग्ला, सार्वजनिक खरिद ऐन संशोधनको लागि चाहिँ 2077 साल साउनमा दर्ता भएको थियो संसदमा। त्यो आजसम्म पनि कहाँ के भएको छ भने आजसम्म पनि त्यसको चाहिँ छैन। जस्तो चाहिँ त्यो बिचमा चुनाव भयो, सांसदज्यूहरू के गर्नुहुन्थ्यो चुनावमा, म सडक बनाइदिन्छु, म भवन बनाइदिन्छु, म खानेपानी ल्याइदिन्छु, म स्वास्थ्य चौकी बनाउँछु भनेर उहाँहरू भाषण गर्नुहुन्थ्यो। तर उहाँहरूको काम त्यो बनाउने होइन नि, उहाँहरूको काम त नीति बनाउनु पर्थ्यो। जस्तो उहाँहरूले चाहिँ सार्वजनिक खरिद ऐन बनाउनु पर्थ्यो कि हामी सार्वजनिक खरिद ऐन राम्रो बनाएर चाहिँ त विकास गर्छु भन्न पर्नेमा उहाँहरू गर्नुपर्ने काम गर्नुहुन्न, नगर्ने पर्ने काम नगर्ने पर्ने कुराहरू चाहिँ उहाँहरूको विकास निर्माण गर्ने वास्तवमा सांसदज्यूहरूको काम होइन, उहाँहरूले नीति बनाइदिनु पर्थ्यो।
पूर्वाधार विज्ञहरू पनि निर्माण क्षेत्र सुधारका लागि सरकार गम्भीर बन्न नसकेको आरोप लगाउँछन्। निर्माण व्यवसाय भन्न साथ गलत नजरबाट सरकारबाट हेर्ने प्रचलन रहेको छ। राम्रो काम गर्ने व्यवसायलाई पनि सरकारी पक्षबाट भुक्तानी लगायतका काममा भाँजो हालेर दुःख दिने प्रवृत्ति रहेको बुझाइ पूर्वाधारविदहरूको पनि छ। व्यवसायीहरूले राम्रो काम गर्न नसक्ने अवस्था सरकारले व्यवसाय मैत्री वातावरण बनाउन नसक्नुले ल्याएको उनीहरूको भनाइ छ।
हाम्रो संयन्त्रले तपाईँले तपाईँको यो आयोजना यो किसिमले पुरा गरेर यसबाट जुन सेवा प्राप्त प्रवाह हुनुपर्ने हो त्यो सेवा प्रवाह नहुन्जेलसम्म हैन तपाईँले फुर्सद पाउनुहुन्न भनेर तपाईँलाई त्यसलाई बाँध्ने किसिमको परिपाटी हाम्रोमा छैन। तपाईँले एउटा तपाईँले कसैलाई चिया खाजा खुवाइदिनु भयो भने उसले तपाईँको त्यो सही गरिदियो भने तपाईँको के हुन्छ भने त्यो पास हुन्छ। यस्तो किसिमको तपाईँको प्रवृत्ति भएको कारणले गर्दाखेरि पनि र हामीले हाम्रै बन्धनलाई हैन, हाम्रै तपाईँको पद्धतिलाई, हाम्रै नियमलाई हामीले तपाईँको चाहिँ मजबुत बनाउन नसकेको कारणले गर्दा यी केही समस्याहरू आएका छन्।
पछिल्लो समय निर्माण क्षेत्र समस्यामा परेको र त्यसले आन्तरिक अर्थतन्त्रलाई समेत असर गरेको छ। यो कुरा अर्थमन्त्रीले समेत पटक पटक स्वीकार गर्दै आएका छन्। तर उनले निर्माण क्षेत्रको अवस्था सुधारका लागि तत्काल कदम चाल्ने बताए पनि हालसम्म प्रभावकारी रूपमा कुनै कदम चालेको देखिँदैन। व्यवसायीहरू दिन प्रतिदिन समस्यामा परी पलायन नै हुनुपर्ने अवस्था बढ्दै गएको छ। त्यसैले निर्माण क्षेत्रको समस्या समाधानका लागि सरकारले गम्भीर हुँदै दीर्घकालीन योजनासहित कदम चाल्नुको विकल्प छैन।
गौरवका आयोजनाका नाममा सरकारले वर्षेनी करोडौं रुपैयाँ बजेट स्वाहा गर्छ, तर न गौरवका आयोजना भनिएका आयोजनाहरू समयमै निर्माण हुन्छन् न त निर्माण सम्पन्न पश्चात सामान्य रूपमा सञ्चालनमा नै आउँछन्। आवश्यकता भन्दा पनि महत्वाकांक्षाका आधारमा आयोजनाहरूको छनौट र निर्माण हुने हुँदा यस्तो अवस्था आइरहेको हो, जसको प्रत्यक्ष असर अन्य साना विकासी आयोजनाहरूमा पनि परिरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरवका आयोजना मध्ये अहिले निर्माणाधीन अवस्थामा दर्जनौं आयोजना छन्। तर यस्ता आयोजनाको वार्षिक प्रगतिको अवस्था हेर्ने हो भने तोकिएको भन्दा औसतमा 50% भन्दा न्यून छ। गौरवका आयोजनाको इतिहास र वर्तमान अवस्था।
आर्थिक वर्ष 2068-69 देखि 17 उच्च प्राथमिकताका आयोजनालाई राष्ट्रिय गौरवका आयोजना घोषणा। आर्थिक वर्ष 2070-71 र 2077-78मा केही आयोजना थप गरी हाल 24 आयोजना राष्ट्रिय गौरवका आयोजनाको सूचीमा। गौरवका आयोजनाको सूचीमा रहेका 24 मध्ये हालसम्म जम्मा 3 आयोजना मात्रै सम्पन्न। सम्पन्न भएका 3 मध्ये 2 आयोजना हुन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल। तर ती दुई गौरवका आयोजना अहिलेसम्म पनि व्यावसायिक रूपमा पूर्ण सञ्चालनमा ल्याइएको छैन। यी अन्तर्राष्ट्रिय विमानस्थल बन्ने समयदेखि नै यी क्षेत्रहरूमा व्यवसायीहरूले पनि करोडौंको लगानी गर्दै अन्य बजार एवं व्यापारका लागि पूर्वाधार तयार गरेका थिए। तर विमानस्थल व्यावसायिक रूपमा निरन्तर सञ्चालनमा नआउँदा राज्यको अर्बौं रुपैयाँ स्वाहा भएको मात्रै छैन, निजी क्षेत्रको लगानी पनि बालुवामा पानी जस्तै बनिरहेको छ। राष्ट्रिय गौरवको आयोजना मध्येकै पश्चिम सेती जलविद्युत आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी जलविद्युत आयोजना अझै सुरु हुने छाँटकाट छैन। निर्माणको अन्तिम चरणमा पुगेका भनिएका मेलम्ची खानेपानी आयोजना, कालीगण्डकी करिडोर र लुम्बिनी क्षेत्र विकास कोष, बबई सिंचाई आयोजना पनि सन्तोषजनक स्थितिमा छैनन्। निर्माणकै चरणमा रहेको कर्णाली करिडोरको खुलालु सली सल्लाह खण्ड समस्यामा छ। यो बाहेक अमेरिकी सहयोगी परियोजना एमसीसीको लगानीमा विद्युत ट्रान्समिसन लाइन निर्माण गरिने भनिएको एमसीए विद्युत प्रसारण लाइन जम्मा 5% मात्रै निर्माण गरिएको छ। निर्माणाधीन रहेका अन्य आयोजनाहरूको वार्षिक प्रगति हेर्दा 50% पनि छैन। यस्तो हुनुमा सरकारका नेतृत्वकर्ताले समयमा नै निर्णय लिन नसक्नु नै मुख्य कारण रहेको विज्ञहरूको बुझाइ छ।
त्यो कुराहरू त अरू देशमा पनि हुन्छन्, तर त्यसलाई अगाडि लिएर जानलाई त्यो डिसिजन मेकिङ प्रक्रियामा जुन मैले अघि भने प्रोसेस, राम्रो प्रोसेस फलो गरेर अनि त्यसपछि त्यसको एउटा निकालेपछि त्यो फाइनल डिसिजन गरेर त्यसलाई दृढ निश्चय भएर डिटर्मिनेसनका साथ लिडरहरू अगाडि बढ्यो भने चाहिँ हुनसक्छ। अब यो हाम्रो राष्ट्रिय गौरवको योजनाहरूमा पनि अब मलाई लागेको चाहिँ यो मुख्य कारण छोटकरीमा चाहिँ त्यस्तो लाग्छ।
यता ठूला आयोजना निर्माण गर्ने नाममा मझौला खालका आयोजना निर्माण गर्न नसक्दा निर्माण व्यवसायी समस्यामा देखिन्छन्। नेपालले नै सञ्चालन गर्न सक्ने आयोजनाहरू पनि विदेशी दाताको मुख हेर्ने हाम्रो प्रचलन रहेको छ। यो पनि मूल समस्या बनिरहेको छ।
सैद्धान्तिक तहमा यो हाम्रो पूर्वाधार निर्माणको जुन राज्य प्रणालीको एउटा अकर्मण्यता भन्छु म यसलाई, सजिलो कामलाई पनि गाह्रो बनाउनलाई हामी माहिर निस्किने भयौँ कि एउटा सहज प्रोजेक्टलाई पनि हो। हाम्रो अहिले राज्य संयन्त्रमा भएका कमी कमजोरीहरूलाई सुधारेर होइन यस्ता ट्रान्समिसन लाइन त हामीले दर्जनौँ बनाउनु पर्छ नि, त्यो त हामी गएनौँ। हामी तर्क के गरौँ त, नेपालका निकायहरू निकम्मा छन्, यसलाई केही पनि गर्न सकिँदैन भनेर अर्कै संयन्त्रमाथि संयन्त्र, संयन्त्रमाथि संयन्त्र।
राष्ट्रिय गौरवका आयोजनाहरू लामो समयसम्म कार्यान्वयनको चरणमा प्रवेश गर्न नसक्दा वा कार्यान्वयनको गति सुस्त हुँदा आयोजना लागत 3 गुणासम्म बढ्न पुगेको छ। यसले राष्ट्रिय गौरवका आयोजना भनिए पनि कार्यान्वयन अवस्था हेर्दा राष्ट्रिय गौरव गर्न लायक नभएको स्वतः सिद्ध हुन्छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। नेपालमा शताब्दीौं पुराना सांस्कृतिक सम्पदाहरू जीवित छन्। इतिहास बोकेका यी सम्पदाहरूको संरक्षण पछिल्लो समय चुनौतीको विषय बन्दै गइरहेको छ। भूकम्पसहित बेला बेला आउने प्राकृतिक प्रकोप र मानवीय अतिक्रमणको शिकार बन्दै गएका सांस्कृतिक सम्पदाको मर्मत सम्भार र त्यसको निर्माण अहिले चुनौतीको विषय बन्दै जान थालेको छ। एक रिपोर्ट।
नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक महत्व बोकेको मुलुक हो। नेपालको सांस्कृतिक सम्पदाहरूको चर्चा विश्वभर हुने गर्छ। भ्रिकुटीले नेपालबाट तिब्बतमा दाइजोको रूपमा लगेका कालीगढहरूले बनाएको लाहासको रातो महल अर्थात् पोताला दरबार अहिले पनि विश्व प्रसिद्ध छ। नेपाली मठ मन्दिरमा मूर्ति र मन्दिर बाहिर काठ र ढुङ्गामाथि बनेका अनेकौं आकृतिहरू हेर्दा अहिले पनि धेरैलाई अचम्मित पार्छ। मन्दिरमा कुदेका हुन् वा पाटी पौवामा निर्माण भएका आकृति हुन्, यिनको सुन्दरताको बयान गरेर सकिँदैन। तर दुःखको कुरा भन्नुपर्छ, देशमा पछिल्लो समय यस्ता महत्व बोकेका कलाकृति र सम्पदा निर्माण गर्ने सिप भएका दक्ष जनशक्ति कम मात्रामा छन्। राज्यले पनि यस्ता कुराहरूको संरक्षणमा चासो देखाउन नसक्दा यी सिपहरू लोप हुने खतरा बढेको छ।
हाम्रो वुडन स्ट्रक्चरको यदि हामीले घर मन्दिर बनाउनु भए नेपालसँग मात्रै सिप छ, अरू कसैसँग छैन। हामीले त्यो सिपलाई स्ट्रक्चर एनालाइज गरेर त्यसको बिल्डिङ कोड बनाएर त्यसलाई इन्जिनियरिङ वुडन इन्जिनियर इन्स्टिच्युट खोलेर चाहिँ विश्वभरलाई ती सिप चाहिँ दिन सकिन्छ। जसरी कङ्क्रिटको इन्जिनियरिङ कोर्स गर्छ, त्यसरी अहिले विश्वभर पढ्न गएका छन्। त्यसरी नै वुडन स्ट्रक्चरको घर वा मन्दिर बनाउनलाई सिप हामीसँग मात्र छ, ती शिक्षा हामी दिन सक्छ। तर त्यस क्षेत्रमा सरकारको नजर एकदमै कम भएको छ।
नेपाली कलाकृतिको संरक्षणमा जोड दिई सिपयुक्त दक्ष जनशक्तिलाई उत्पादन गर्न नसक्दा नेपालको निर्माण क्षेत्र समेत प्रभावित बन्ने गरेको छ। पुरातात्विक हिसाबले समेत महत्व बोकेका सांस्कृतिक सम्पदा निर्माण गर्ने निर्माण व्यवसायी नेपालमा कमै मात्रामा भेटिन्छन्। कारण सिपयुक्त कालीगढको कमी हुनु नै हो। त्यसैले सम्भावना बोकेको र नेपालीको पहिचानको रूपमा समेत रहेको यस्ता सिपहरूको संरक्षणमा जुट्न सरकारको समेत चासो हुनुपर्ने विज्ञहरूको बुझाइ छ।
विशेष गरेर सम्पदाहरूको चाहिँ जुन हामीले पुनर्निर्माण गर्छौँ, यो चाहिँ एकदम नै जटिल खालको पनि विषय हो। यसको लागि चाहिँ निर्माणकर्ताहरूले पहिलेबाटै चाहिँ प्रशिक्षण लिएको हुनुपर्दछ। जस्तै अब कहिलेकाहीँ के हुन्छ भने अब धेरै समय बितेपछि ती निर्माणकर्ताहरूको जुन सिप छ त्यो चाहिँ के भने एकदम नै अलिकति कम भएको पनि हुनसक्छ। त्यसकारण भक्तपुर डेभलपमेन्ट प्रोजेक्ट एउटा एकदम नै उदाहरण हो। उनीहरूले के गराएका थिए भने ती पहिलेका जुन निर्माणकर्ताहरू थिए तिनीहरूलाई चाहिँ एउटा ट्रेनिङ चाहिँ सञ्चालन गरेका थिए, प्रशिक्षण सञ्चालन गरेका थिए। अनि तिनीहरूलाई नै प्रयोग गरेर अहिले देख्नुहुन्छ जर्मन प्रोजेक्टमा जर्मनहरूले भक्तपुरलाई कस्तो राम्रो गरेर चाहिँ संरक्षण गरे।
नेपाली सम्पदा संरक्षण र त्यसको पुनःनिर्माणको लागि आवश्यक मानवीय सिपको संरक्षण गर्न सके नेपाली जनशक्ति र निर्माण व्यवसायीहरूले विश्व बजारमा पुगेर सांस्कृतिक महत्व बोकेका सम्पदाहरू निर्माण गर्न सक्छन्। यदि त्यसको संरक्षणमा सरकार र सम्बन्धित निकायले चासो नदेखाउने हो भने भविष्यमा देशभित्रैबाट समेत अति नै महत्व बोकेका यस्ता सिपहरू लोप नहोलान् भन्न सकिँदैन।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ ब्रेक थ्रु भएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेपछि सुरुङभित्र रहेको मेसिनले खन्न बाँकी रहेको केही सेन्टिमिटर पूरा गर्दै ब्रेक थ्रु गरिएको हो। यो आयोजना सम्पन्न भएपछि तराईका 5 जिल्लामा वर्षभरि नै सिँचाइ सुविधा उपलब्ध हुनेछ। एक रिपोर्ट।
सिन्धुलीमा विद्युतीकरणको विस्तार र तराईका 5 जिल्लाका खेतीयोग्य जमिन सिंचाई गर्ने उद्देश्यका साथ सरकारले अघि सारेको राष्ट्रिय गौरवको आयोजना मरिन डाइभर्सन परियोजना अन्तर्गतको सुरुङ मार्गको बुधबार ब्रेकथ्रु गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 स्थित कानढुङ्ग्रीमा एक औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर सुरुङको ब्रेकथ्रु गरे। यो सँगै 13.3 किलोमिटर लम्बाइको सुरुङ निर्माणको एक चरण पूरा भएको छ। सुरुङ निर्माणको कुल अवधि 2 वर्षको रहेको थियो, तर सुरुङ ब्रेकथ्रु 19 महिनामै सम्पन्न भएको छ। भौगोलिक विकटताका कारण केही समय मेसिन नरोकिएको भए अझ चाँडो सुरुङ छिचोलिने आयोजना प्रमुख मित्र बरालले जानकारी दिए। अब यस परियोजनामा अन्य आवश्यक काम पूरा गर्न थप 1 वर्ष लाग्ने बताइएको छ। परियोजना सम्पन्न भएपछि कृषि तथा नगदे बाली उत्पादनमा वृद्धि हुने र अर्थतन्त्रमा सुधार हुने प्रधानमन्त्रीले बताए।
आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ।
सुरुङ ब्रेकथ्रु समय अगावै सम्पन्न हुनुमा निर्माण व्यवसाय परिचालनमा विशेष ध्यान दिनु पनि प्रमुख कारण थियो। हरेक 15 दिनमा जलस्रोत तथा सिंचाई विभाग र हरेक एक महिनामा आयोजनाको समग्र प्रगति विवरण प्रस्तुत गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले निर्देशन दिएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले पनि नियमित रूपमा यो आयोजनाको बारेमा चासो राख्दै आएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाट आयोजनाको नियमित अनुगमन भइरहेको थियो। सुरुङ ब्रेकथ्रुपछि ड्याम र अन्य निर्माण कार्य पनि समयमै सम्पन्न गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्।
मध्य प्रदेशको 5वटा उर्वर भूमि रहेका जिल्लाहरूमा वर्षैभरि सिँचाइ सुविधा पुर्याई कृषि मार्फत राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान एवं जलविद्युत उत्पादन हुनेछ। आज आयोजनाको सुरुङको ब्रेकथ्रु भएको छ। आयोजनाको बाँकी काम समेत यसरी नै निर्धारित समयमा वा निर्धारित समयभन्दा अझ अगाडि नै सम्पन्न हुन सकोस् भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
यो आयोजना सम्पन्न भएपछि अन्न भण्डारणका रूपमा रहेको मध्य तराईका 5 जिल्लामा वर्षभरि नै सिंचाई गर्न सकिने भएपछि खाद्यान्न उत्पादनमा गुणात्मक परिवर्तन आउनेछ।
ब्रेकथ्रुको सन्दर्भमा त्यहाँ उपस्थित रहनुभएको थियो। यी सबै सन्दर्भहरूले एकातिर नेपालका आर्थिक विकासको महत्त्वपूर्ण सूचकको रूपमा यी उपलब्धिहरू स्थापित हुँदै गइराखेका छन् एकातिर भने अर्कोतिर नेपालको पूर्वाधार क्षेत्रको विकासका नयाँ सम्भावनाहरूलाई यसले उद्घाटित गरेको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको निर्माण कार्य 2079 फागुन 20 गतेबाट सुरु गरिएको थियो। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले यो सुरुङ खनेको हो।
योजना आयोगको सिलिङ अनुसार आगामी आर्थिक वर्षका लागि 18 खर्ब हाराहारीको बजेट ल्याउने गरी अर्थ मन्त्रालयले तयारी गरिरहेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 20 खर्ब बराबरको बजेट ल्याउन निर्देशन दिए। बजेट निर्माणको अन्तिमतिर प्रधानमन्त्रीले 2 खर्ब बढीको बजेट ल्याउन निर्देशन दिएपछि दबाव महसुस गरेको मन्त्रालयले अहिले विभिन्न सरकारवाला निकाय तथा विज्ञहरूसँग प्री बजेट छलफल गरिरहेको छ। यसै क्रममा बिहिबार आर्थिक पत्रकार समाज सेजलले आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा अर्थमन्त्री वर्षमान पुन सहभागी भए। एक रिपोर्ट।
बिहिबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा बोल्दै अधिकांश निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन माग गरे। उद्योगी व्यवसायको मागपछि अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी बजेट ल्याउने प्रतिबद्धता जनाए। सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको पनि अर्थमन्त्री पुनले बताए। लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट समेत केही सहज वातावरण बनेको उनको भनाइ छ। व्यवसायको गुनासोपछि वित्त नीति र मौद्रिक नीतिमा एकरूपता ल्याउन प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने र मौद्रिक नीति तेस्रो बाटोमा लाग्ने कुराको आफूले अन्त्य गर्ने पनि अर्थमन्त्री पुनले दावी गरे।
वित्तीय नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा त्यसमा हामी प्रतिबद्ध छौँ। हामी छलफल पनि गरिरहेका छौँ, किनभने त्यहाँ अलग्गै कुनै धेरै टाढाको निकाय त होइन, एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि।
छलफलमा सहभागी व्यवसायीहरूले विगतमा सरकारले लिएका संकुचन नीतिका कारण निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै मनोबल उच्च बनाउने गरी विगतका नीतिहरूलाई परिमार्जन गरी खुकुलो नीति लिन सुझाव दिए। सरकारले निजी क्षेत्रलाई नियमन गर्ने एजेन्सीहरू यकिन गर्नुपर्ने भन्दै काम देखाउनका लागि जथाभावी रूपमा निजी क्षेत्रलाई त्रसित बनाउने काम नगर्न पनि व्यवसायीले आग्रह गरेका छन्। चैत मसान्तको ब्याङ्कको रिपोर्ट धेरै चिन्ताजनक रहेको भन्दै धेरै ब्याङ्कको नाफा घटेको, वितरण योग्य नाफा ऋणात्मक रहेको उल्लेख्य उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषबाट पूर्वाधार क्षेत्रमा लगानी गर्ने नीति बनाउनु पर्नेमा जोड दिए।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ सिचुएसन हेर्ने हो भने वास्तवमा एकदमै डरलाग्दो चाहिँ अवस्था छ मान्य मन्त्रीज्यू। भन्नाले अब चैत मसान्तको चाहिँ ब्यालेन्स सिट हेर्दा धेरै जसो ब्याङ्कहरूको चाहिँ नेगेटिभ चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ आएको चाहिँ छ। यो चिजलाई यदि हामीले टाइमली चाहिँ भन्नाले अब एड्रेस गरिएन भने र कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भनौँ न एउटा चाहिँ भनौँ न असिलो चाहिँ अवस्था चाहिँ आउने भयो भने त्यसले मल्टिपल चाहिँ भन्नाले असर पार्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताए। कुल ग्राहस्थ उत्पादनभन्दा बढी कर्जा विस्तार भएको र दुरुपयोग भएको भाष्य कायम भएको उनको भनाइ छ। जीडीपीको 90% कर्जामा कमर्सियल कर्जा र अन्य कर्जा छुट्याउन आवश्यक रहेको उनले बताएका छन्। त्यस्तै 90% कर्जामा 50 अर्ब रुपैयाँ निजी क्षेत्रमा गएको तर कर्जा दुरुपयोग नभएको अग्रवालको दावी छ।
निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको।
सरकारको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक शिथिलताको अन्त्य प्राथमिकतामा पर्नुपर्नेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको जोड छ। निजी क्षेत्रको 50% सम्पत्तिमा ह्रास भएको र मुलुकमा लगानी गर्ने क्षमता कमजोर भएको भन्दै निजी क्षेत्रको मनोबल माथि उठ्ने गरी बजेट आउनुपर्ने उनको सुझाव छ।
नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि यो आर्थिक शिथिलताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत बिक्री गर्न र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रवेश दिन अर्थमन्त्री समक्ष माग गरेका छन्। निजी क्षेत्रलाई प्रसारण लाइन बनाउन दिँदा जलविद्युत क्षेत्रको विकासमा थप टेवा पुग्ने कार्कीले दावी गरेका छन्। त्यस्तै भ्याट फिर्ता गर्ने विषय धेरैवटा बजेटमा आएको तर कार्यान्वयन हुन नसकेकोले त्यसलाई अब कार्यान्वयन गर्नेमा सरकारको ध्यान जानुपर्ने कार्कीले जिकिर गरे।
भ्याट फिर्ता दिने भनेर थुप्रै बजेटमा आयो, तर अहिलेसम्म पनि पाएका छैनौँ। र यसलाई कि भ्याट हाम्रो बिजुलीमा पनि भ्याट लगाइदिने हो कि त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो लाग्छ।
नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसीले नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी आवश्यक रहेको बताएका छन्। त्यसैले एसेट म्यानेजमेन्ट कम्पनी बनाउनका लागि सरकारले छुट्टै ऐन बनाएर जान सके ब्याङ्कहरूले अरू क्षेत्रमा प्राथमिकता दिन सक्ने उनले बताएका छन्। अबको दिनमा डिजिटल लेन्डिङमा जानुको विकल्प नभएको पनि उनको भनाइ छ।
नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाउनु पर्ने टाइम आएको जस्तो बेला बेलामा छलफल भइरहेको, त्यसको लागि छुट्टै ऐन बनाएर त्यो चाहिँ गर्न सकियो भने ब्याङ्कहरू चाहिँ आफ्नो पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन्।
त्यसैगरी बुधबार साँझ इकोनोमिक मिडिया सोसाइटी नेपालले काठमाडौँमा गरेको एक कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले सरकारले ल्याउने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति उदारवादी हुनुपर्ने बताएका छन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्र शिथिल अवस्थामा रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधारको पहल गर्न आवश्यक रहेको सुझाव दिएका छन्।
कार्यक्रम निर्माण सरोकारमा अब पालो निर्माण अन्तर्वार्ताको। निर्माण व्यवसायलाई भुक्तानी गर्ने प्रतिबद्धता सरकारले जनाएको थियो। आर्थिक वर्षको अन्त्य नजिक पुग्दा पनि सरकार अझै पुँजीगत खर्चको विषयलाई लिएर गम्भीर नहुँदा समग्र निर्माण क्षेत्र नै धराशयी हुने अवस्था देखिन्छ। यसै सन्दर्भमा आज हामीले पूर्वाधारविद डाक्टर नवराज खतिवड़ासँग गरिएको कुराकानी समावेश गर्दैछौँ।
यदि सरकारको कारणले परेको होइन भने सरकारले के सार्वजनिक गर्नु पर्यो भने हाम्रो कारणले यो परेको होइन है, निर्माण व्यवसायी अप्ठ्यारोमा परेको, निर्माण कार्य अप्ठ्यारोमा परेको होइन है भनेर हैन सरकारको तर्फबाट सार्वजनिक वक्तव्य मार्फत भन्नु पर्यो नि त। त्यो यहाँले सुन्नुभएको छ र? सरकारले हाम्रो कारणले होइन, यो अरू नै कारणले हो, यो निर्माण व्यवसायीको निजी कारणले हो अथवा अरू कुनै कारणले हो, होइन, कोरोना भाइरस आएको कारणले गर्दा हो, भूकम्पको कारणले गर्दा हो अथवा अरू कारणले हो भनेर सरकारले भनेको त छैन, होइन। भनेपछि यो कुरा त तपाईँको किनभने जस्तो यो तपाईँको ढुकुटीमा होइन यो एक थरीको आरोप के छ, भनाइ के छ भने ढुकुटीमा पैसा नभएर यो भएको भन्ने कुरा पनि छ, होइन। अब त्यो समाचारमा त्यो आयो भने त सरकारले त होइन है यो भएको त, यो तरिकाले त यो कारणले भएको होइन त भनेर सरकारले भन्नु पर्यो। त्यो सरकारले नभनेको अवस्थामा त सरकारलाई त्यो आरोप लाग्ने त तपाईँको अब एकदम त्यो मतलब सही कुरा हो। यो प्रश्नमा म के भन्छु भने मानव एउटा यसलाई यो अर्को एउटा सादृश्यको कल्पना गरेर बुझौँ यसलाई। जस्तो उदाहरणको लागि कसैले कुनै एउटा व्यापार व्यवसायमा लगानी गर्यो, होइन, लगानी गरेपछि त उसले त्यसबाट लगानी गरेपछि त्यसबाट के हुनु पर्यो? प्रतिफल आउनु पर्यो, त्यसबाट फाइदा हुनु पर्यो। उसले गरेको लगानी होइन, अझ अङ्ग्रेजीमा ब्रेक इभन भनिन्छ, यति वर्षमा तपाईँको उसको लगानी तपाईँको फिर्ता भएर नाफा हुनु पर्यो मानिलिउँ। त्यो नाफा भएन भने के हुन्छ? उसको लगानी डुब्छ। भनेको जस्तो हाम्रो इन्जिनियरिङमा हामी के भन्छौँ भने मुलुकको पूर्वाधारको हामी कुरा गर्दा राज्यले त्यहाँ लगानी गरेपछि के हुनु पर्यो? त्यसको प्रतिफल आउनु पर्यो, होइन। भनेको मतलब उदाहरणको लागि यहाँले सडक बनाउनु भयो, अहिले त मध्य पहाडीको हामी धेरै कुरा गर्छौँ। अहिले मध्य पहाडीमा तपाईँको चाहिँ नि हामी तपाईँले यहाँले गरेर हेर्नुहोस्, हाम्रो चाहिँ इन्जिनियरिङमा हामी के भन्छौँ भने कुनै पनि बाटो बन्नको लागि अथवा बनिसकेपछि त्यहाँ न्यूनतम यतिवटा गाडी चाहिँ हिँड्नुपर्छ अनि मात्रै त्यसले त्यसको प्रतिफल दिन्छ भन्छौँ। अहिले यहाँले मध्य पहाडीमा गएर हेर्नुभयो भने तपाईँ 2 घन्टा कुर्नुभयो भने एउटा गाडी पनि आउँदैन। र हाम्रो कतिपय अरू राजमार्गहरूमा पनि हाम्रो त्यो समस्या छ। भनेको मतलब हामीले कसरी लगानी गऱ्यौँ त भन्दा त्यो लगानीबाट प्रतिफल आएर त्यसले अर्थतन्त्रमा योगदान गर्नुपर्नेमा तपाईँ चाहिँ लगानी चाहिँ गरेको गरे गर्ने, होइन, कहाँ गर्ने भन्दा दूरदराजमा गर्ने, होइन, जहाँ तपाईँको चाहिँ नि बस्ती नै छैन, मान्छे नै छैन, तपाईँ त्यहाँ बाटो बनाउने, होइन, जहाँ तपाईँको मान्छे नै छैन, बस्ती नै छैन, तपाईँ त्यहाँ बिजुलीको तार लाने, त्यहाँ खानेपानी योजना बनाउने। भनेपछि त त्यो लगानीले त प्रतिफल दियो भने न तपाईँको ढुकुटी बलियो हुन्छ, होइन, तपाईँको राजस्व उठ्छ, होइन। अहिले तपाईँको के भनिन्छ भने तपाईँले उठाएको राजस्वले, होइन, तपाईँको हाम्रो चालु खर्च पनि तपाईँको चाहिँ नि हम्बे हम्बे हुन्छ अरे, पुँजीगतको त कुरै छोड्नु, अर्कोमा खर्च गर्ने त कुरै छोड्नु। भनेपछि हाम्रो के भइदियो त भन्दा यसलाई सजिलो भाषामा बुझ्ने गरी म एउटा के भन्छु भने हाम्रो चाहिँ रोटी चाहिँ खाने, पिठो चाहिँ नहाल्ने। तपाईँले रोटी खानलाई त होइन तपाईँले के गर्नु पर्यो, तपाईँले पिठो हाल्नु पर्यो नि।
अब हाम्रोमा तपाईँको पिठो हाल्ने जमातको समूह चाहिँ एकदम सानो भयो, त्यो संयन्त्रको चाहिँ एकदम सानो भयो, त्यो होइन, त्यो पद्धति छैन। रोटी खाने चाहिँ के छ तपाईँको चाहिँ अधिकांश छ। त्यो कारणले गर्दा यो समस्या आएको हो र यो अर्थतन्त्रसँग जोडिएको छ, अर्थशास्त्रसँग जोडिएको छ। र यसमा चाहिँ तपाईँको के गर्नुपर्छ भने यो तजबिजी निर्णयले, कुनै तपाईँको नेताको, कुनै मन्त्रीको अथवा कुनै सांसदको तजबिजी निर्णयले यो समस्या समाधान हुँदैन। र यसको लागि गर्नुपर्छ के त भन्दा तपाईँले अध्ययन अनुसन्धान गर्नुपर्छ, विज्ञहरू राख्नुपर्छ, अरू मुलुकको उदाहरण हेर्नुपर्छ। जस्तो अब नीतिकै कुरामा म एउटा यहाँलाई के निवेदन गरौँ भने नीति नियमको कुरामा हामीले एउटा अध्ययन गरेका थियौँ, तपाईँको बिमस्टेकको मुलुकहरूमा कुन कुन मुलुकमा कसरी चाहिँ नीति नियम बन्दो रहेछ, ऐन कसरी बन्दो रहेछ भनेर हामीले के पायौँ भने कतिपय मुलुकमा अदालतको नजिरलाई सबैभन्दा माथि राखिन्छ होइन। हाम्रो पनि हाम्रो निर्माण कार्य हुन लाग्यो। चन्द्र नहर भन्ने यहाँले सुन्नुभएको होला, राणा शासनकालमा बनेको हो। चन्द्र नहरदेखि अहिलेसम्म त हाम्रो विकास निर्माणको अभ्यास त धेरै भएको छ नि त। धेरैवटा अदालतमा तपाईँको नजिर परेको छ नि, अदालतले फैसला गरेको छ नि त। हामीले हाम्रो चाहिँ तपाईँको ऐन बनाउँदा, नियम बनाउँदा त्यसलाई माथि राखेर त्यसलाई अध्ययन गरेर बनाएको छौँ र छैनौँ। हामीले कसरी बनाएको छौँ त भन्दा अहिले अधिकांश तपाईँको ऐन हेर्नुभयो भने जस्तो हाम्रो तपाईँको यो के भने निर्माणको के अरे सार्वजनिक खरिद ऐन 2064 भन्नुभयो भने त्यसमा तपाईँले हेर्नुभयो त्यहाँ के हुनसक्छ भने संविधानको धारामा यति भएअनुसार, यसरी चाहिँ तपाईँ राजनीतिक परिवर्तन भएअनुसार यो ऐन बनाउन आवश्यक परेको हुनाले भएन त्यहाँले। पनि त्यहाँभन्दा अगाडि हाम्रो 100 वर्षको तपाईँको निर्माण इतिहासमा के के भएको छ, के गर्दा के भएको छ, के गर्दा के नगर्दा के भएको छैन, यो कुरालाई समेटेर नीति नियम बनाउनु पर्नेमा त्यो कुरा नगरिकन हामी एउटा तजबिजी निर्णयले तरिकाले एउटा सामान्य तपाईँको चाहिँ नि होइन कर्मचारीले तपाईँको एउटा टिप्पणी उठाएर तपाईँको त्यो गरेको भरमा हामी चाहिँ नीति निर्माण बनाउने भएको हुनाले त्यो नीति नियम पनि अहिलेको समय सापेक्ष छ कि छैन, त्यसले चाहिँ निर्माण व्यवसायका मुद्दालाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरामा हाम्रो कुनै किसिमको अध्ययन नभएको कारणले गर्दा यो समस्या आएको। तपाईँले 40% कममा हाल्नुभयो होइन, तपाईँले परियोजना बनाउनु भयो, खानेपानी योजना बनाउनु भयो, खानेपानी योजनामा तपाईँको चाहिँ नि पानी नआइकन तपाईँले निर्माण सम्पन्नको काम पाउनुभयो, तपाईँले जाने मौका पाउनुभयो, तपाईँले त्यही गर्नुहुन्छ नि, होइन र? त्यो भएको हुनाले हाम्रो संयन्त्रले तपाईँले तपाईँको यो आयोजना यो किसिमले पुरा गरेर यसबाट जुन सेवा प्राप्त प्रवाह हुनुपर्ने हो त्यो सेवा प्रवाह नहुन्जेलसम्म होइन तपाईँले फुर्सद पाउनुहुन्न भनेर तपाईँलाई त्यसलाई बाँध्ने किसिमको परिपाटी हाम्रोमा छैन। तपाईँले एउटा तपाईँले कसैलाई चिया खाजा खुवाइदिनु भयो भने उसले तपाईँको त्यो सही गरिदियो भने तपाईँको के हुन्छ भने त्यो पास हुन्छ। यस्तो किसिमको तपाईँको प्रवृत्ति भएको कारणले गर्दाखेरि पनि र हामीले हाम्रै बन्धनलाई होइन, हाम्रै तपाईँको पद्धतिलाई, हाम्रै नियमलाई हामीले तपाईँको चाहिँ मजबुत बनाउन नसकेको कारणले गर्दा यी केही समस्याहरू आएका छन्। तर केही राम्रो काम पनि भएको छ, केही निर्माण तपाईँको राम्रो काम भएको छ। अहिले पछिल्लो समयमा यहाँले तपाईँको सुन्नुभएको छ हाम्रो केही आयोजनाहरू, जस्तो उदाहरणको लागि अहिले भर्खरै हाम्रो चाहिँ सुनकोशी मरिन तपाईँको त्यो सुरुङ छिचोलिने काम चाहिँ तपाईँको समयावधिभन्दा अगाडि भएको छ। लगायत तपाईँकोले हेर्नुभयो भने जस्तो उपल्लो मर्स्याङ्दी आयोजना 3 वर्षमा पुरा भयो होइन। लगायत तपाईँले केही परियोजनाहरू त्यो नभएका होइनन्, तर हाम्रोमा के छैन भने फेरि जसले राम्रो काम गरेको छ, जसले तपाईँको जुन परियोजना तपाईँको सही तरिकाले पुरा भएको छ त्यसलाई पुरस्कार गर्ने अथवा त्यसलाई तपाईँको चाहिँ नि प्रोत्साहन गर्ने त्यस्तो किसिमको छैन। हाम्रो त के भने तपाईँको हाम्रो समाचारले पनि, हाम्रो मिडियाले पनि के गर्छ भने को अख्तियार गयो भन्ने कुरालाई हाइलाइट गरेर तपाईँको कसले चाहिँ नि कसलाई तपाईँको चाहिँ नि जेल चलान गर्यो भनेर त्यो कुरालाई हामी हाइलाइट गरेर गर्छौँ। भनेपछि राम्रो कुरा भएको कुरा होइन भन्दा तपाईँको अरू कुराहरूले, नकारात्मक कुराहरूले तपाईँको त्यो सतहमा भएको कारणले गर्दा यी समस्याहरू देखिएका हुन्।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।